यो के हो? खालि देखाउनु मात्रै आउँछ, के हो के हो भनेर कति नै नजाने जस्तो भन्नु होला। यो MANGO mango, mango माने आँप, आँप माने म्याङ्गो। यहाँ न यहाँ बोटैमा पाकेका। अब कहाँबाट ल्याइस्, कहाँबाट ल्याइस् तैँले, तेरो घरमा त बोट छैन भन्नुहुँदै होला। यो पनि छिमेकी दिदीले ल्याइदिनु भएको, माइतबाट कोसेली लिएर आउनुभएको अनि मलाई ल्याइदिनु भएको होइन। यति नै हो आजको मेरो खाजा। चिनी चम्पा कोला कस्तो होला खाउँ होला है त। आमा हेर्नु त, बोटमा पाकेको भनेको स्वादै अर्कै हुन्छ। बजारबाट ल्याउँदा हुन त आफूले फलाउन सकिँदैन, बजारकोले विषादी धेरै हुन्छ क्या। यसमा त उयो मालदा जस्तो चाहिँ नहुने, टेस्ट चाहिँ अमिलो अमिलो ठिक्क गुलियो। मालदा चाहिँ धेरै गुलियो हुन्छ नि त, अनि यसमा चाहिँ धेरै कोहिया रहेछ, गुदी भनेको चाहिँ ठिक्क हल्का फल्का रहेछ। यो अलि लोभी लोभी आँप रहेछ, यसलाई चाहिँ भन्छ सुपारी आँप, सुपारी जतै हुन्छ। के खानुभयो खाजा? र यस्तै उस्तै टार्नु परेको छ आफूलाई। म त भात भए त दिउँसो नि भातै खान्थेँ, आज उब्रेन। यो त मेरो पार्ट टाइम मात्रै हो, अघाउँदिनँ। ए कति खाए पनि तपाईँ कस्तो नमोटाउने भन्नुहुन्छ होइन न, डढेर भैँसीको काँध जस्तै भएको छ। ल हेर्नु त काम कति छ, काम र घाम अलिअलि छैन मलाई यसपालि। हटेन न बुढोले यसपालि दसैँमा आउँदा मलाई चिन्नुहुन्न हौ, यति गोरी ब्युटिफुल बुढी छोडेर गएको, आउँदा को हो यो मसान जस्तो भनेर अन्तै जान बेर छैन। त्यति बेरसम्म कसो कसो लिपोत गरेर राम्री हुनु छ, अझ 3-4 महिना छ दसैँ आउनु, दसैँमा आउनुहुन्छ नि त। अनि त्यति बेर म काठमाडौँ आउँछु। अनि बुढा आउने बेलामा कपाल तान्ने, अनुहार टल्काउने। अहिले त के गर्नु, ऐना त हेर्नु भएछ, अब कसका लागि सिँगारिनु। अब मोबाइलमा हो बुढोसँग भेट हुने भनेको फिल्टर चस्सा लगाइदियो, बुढो बिहोस् मक्खै आउँदा फेरि तर्सेर बुढो फेरि यही उहाँबाट हेर्दा त कति ब्युटिफुल थियो, झरझर थियो, अहिले नै जाउँ भरे नै जाउँ जस्तो भएको थियो, यहाँ आउँदा त के हो त यस्तो घोप्टे भनेर भन्न बेर छैन। तपाईँहरू को को हुनुहुन्छ बुढोको फोन आउने बित्तिकै फिल्टर ठ्यास्स थिचेर अनुहार टल्काउने? म त लाउन त लाउँदैन कि त्यस्तो फिल्टर, तर म त्यत्तिकै उदी ब्युटिफुल छु। तर अहिले चाहिँ घामले एकदम डढेको छ, 10वटा जति घाम यहीँबाट लाग्छ नि त हौ हाम्रो मोरङ यहाँ खोर्सानीमा जुरुक्कै औ 5 4 नबजे झिलिली। ल अहिले यति भन्न आएको, गएको चिया खाने बेला अब गर्मी उत्पात छ।